यो चाडपर्वको बेलामा यातायातलाई व्यवस्थित गर्नु पर्यो, अव्यवस्थित हुन्छ भन्ने कुरामा हिजो हामीले एउटा मिटिङ गरेका छौँ। आज चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्था, प्रभावकारी बजार अनुगमन गर्नु पर्यो भनेर आज मिटिङ गरेका छौँ। अब यो गृह मन्त्रालयसँगै सम्बद्ध विषय हो कि होइन भन्ने पनि सामान्य एउटा चासो जिज्ञासा हुने नै हो। अनि हिजो मैले के आग्रह गरेका थिएँ भने यो गृह मन्त्रालय कसरी जोडिँदो रहेछ भन्दा अस्ति एक ठाउँमा पहिरो गयो, काठमाडौँबाट मुगलिन जाने सडकमा 5-6 घन्टा गाडी रोकिएछ। त्यो पहिरोका कारणले एकजना पोखरा जान लाग्नु भएको मेरो साथी पनि ठुलै नेता पनि त्यो पहिरोमा पर्नुभएछ। उहाँले मलाई राति फोन गर्नुभयो, साँझ फोन गरेर के गर्नु भन्नुभयो भने यहाँ पहिरो आएको छ, 5-6 घन्टादेखि मानिसहरू बिचल्लीमा परेका छन्, केटाकेटी बुढापाका सबै खालका मानिस छन्, भोका भोकै छन्, अब जम्मै बिस्तार बिस्तार एक ठाउँमा आइरहेका छन् र अलिकता आक्रोश छ, वातावरण जे पनि हुनसक्छ भन्नुभयो। अनि आउन त पहिरो आएको गृहसँग सम्बन्धित त होइन, तर कहाँ ठोकिने भयो त? गृह मन्त्रालयमा ठोकिने भयो। शान्ति सुरक्षाको कुरा होला, काहीँ चाहिँ त मानिसहरू आक्रोशित भइदिने स्थिति बन्ला, त्यसलाई व्यवस्थापन गर्नु पर्ला, गृहसँग जोडिने भयो। त्यसरी नै दुर्घटनाका विषय हुन् अथवा यातायातको सुव्यवस्थापनका विषयहरू हुन्, यिनी कुनै न कुनै रूपले शान्ति सुरक्षासँग, ल एन्ड अर्डर मेन्टेन गर्ने कुरासँग, व्यवस्थापनसँग जोडिन्छ। अब त्यस्तै यो चाडपर्व लक्षित आपूर्तिको सहजीकरण, उपभोक्ताहरूले सहज रूपले सामग्री प्राप्त गर्ने कुरा, बजारको अनुगमनका विषय पनि अब यो वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय हो। वाणिज्य मन्त्रालयको पनि गुणस्तर हेर्ने विभाग अनि वाणिज्य व्यापार हेर्ने विभागसँग सम्बन्धित हो। उहाँहरूले आफ्नो काम गरिराख्नु भएकै छ। अहिलेको उहाँहरूको प्रस्तुतिले पनि देखियो। अब वाणिज्य विभागको डिजी साहबले राम्रो प्रस्तुति गर्नुभयो। हामीसँग अहिलेसम्म कति दैनिक उपभोग्य सामग्रीहरू कति छ, स्थिति के छ, हामी कति दिनसम्म कसरी काम चलाउन सक्छौँ भनेर बडो राम्रो रेकर्ड उहाँले राख्नु भएको रहेछ, त्यसका लागि धन्यवाद छ। अब गुणस्तरसँग सम्बन्धित डिजीले पनि भनिहाल्नुभयो, म्याडमले स्थिति बताउनु भयो, उहाँहरूले आफ्नो काम गरिराख्नु भएकै छ। अब मेरो पुरानो मित्र पनि हुनुहुन्छ ज्योतिजी, अनि उहाँले अनि चाहिँ त अर्को साथी, उहाँहरूले आफ्ना कुरा राम्रोसँग राख्नु भएको छ। सबै कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु। अब आफ्नो काम त हामी गरिराखेकै छौँ। अब यो मन्त्रालय कहाँनिर जोडियो, किन यो मिटिङ गर्नु पर्यो भन्ने बारेमा फेरि कुरा त्यही हो। लामो लामो कुनै ठाउँमा लाइन भयो, मानिसले सहज रूपले सामग्री पाउन सकेन, 4-4 5-5 घन्टा लाइन बस्नु पर्यो, त्यसपछि प्राप्त भयो अथवा 5 घन्टा लाइन बस्दासम्म त्यहाँ सामग्री सकिसक्यो र घर फर्किनु पर्यो भन्दा त्यो ठाउँबाट घर फर्किने बेलासम्म उसलाई कति आक्रोश होला, कति चिन्ता होला, कति पीडा होला र त्यसको अभिव्यक्ति कस्तो होला, त्यतातिर सरकारको ध्यान जानु पर्यो। त यी कतिपय विषयहरू हामीसँग यो मन्त्रालयसँग पनि जोडिने भएको हुनाले र एउटा इन्टिग्रेटेड एप्रोचमा, एकीकृत एप्रोचमा चाहिँ त काम गर्दाखेरि सहज हुने भएको हुनाले मैले यसरी एकचोटि बस्नुपर्छ कि भनेर भनेको एउटा कुरा। अर्को कुरो, अब अघि नै कृतिम अभावको कुरा गर्नुभयो, कहीँनिर कालाबजारीको कुरा होला, कहीँनिर गुणस्तरहीन सामग्री बिक्री वितरणको विषय बन्ला। त यी कुराहरू अघि नै सचिवजीले भनिसक्नुभयो, काहीँ न काहीँ प्रहरीसँग जोडिन्छन् फेरि। अनि प्रहरीसँग जोडिने क्रममा कहाँ के हुन्छ त भन्दाखेरि होइन, हामी त यसो गरिराखेका थियौँ, प्रहरीले ठिक टाइममा आइदिएन अथवा सहयोग भएन, गृह मन्त्रालयतिर विषयवस्तु तेर्सियो भने पनि राम्रो भएन। त्यसैले कमसेकम यसरी मिटिङ गरेर उद्योग वाणिज्य मन्त्रालयलाई हामीले के सहयोग गर्नुपर्छ, वाणिज्य विभागलाई के सहयोग गर्नुपर्छ, अनुगमनकर्ता निकायलाई के सहयोग गर्नुपर्छ, गुणस्तर कायम गर्ने विभागलाई के सहयोग गर्नुपर्छ, र उपभोक्तासँग सम्बन्धित सरोकारवाला सङ्घ संस्थाका साथीलाई के सहयोग गर्नुपर्छ भनेर पनि बोलाएको हो। हामी कहाँनिर सहयोगी हुन सक्छौँ, के का लागि त भन्दा चाडपर्वको बेलामा दैनिक उपभोग्य सामग्रीहरूको सहज सरल पहुँच हुनु पर्यो उपभोक्तालाई, त्यसका लागि हाम्रो सहयोग कहाँनिर हुन सक्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले म पहिलो कुरा त के भन्छु भने परिणाममा देखिनु पर्यो, भाषणमा देखिएर हुँदैन, परिणाममा देखिनु पर्यो। परिणाममा तीन चार कुरा देखिनु पर्यो। यो पालि के के देखिनु पर्यो? एउटा कृत्रिम अभाव कुनै हालतले पनि हुनु भएन। कुनै ठाउँमा कृत्रिम अभाव भएको छ, अघि नै साथीहरूले यहाँ भन्नुभएको जस्तो बजारमा चिनी छैन, कहीँनिर गोडाउनमा हजार बोरा चिनी राखिएको छ भने त्यो कुनै हालतले सही हुँदैन। अब त्यसका लागि हेर्ने निकायको हेर्नु पर्यो, प्रहरीको प्रशासनको के सहयोग हुन्छ, गृह मन्त्रालय पुरा पुरा सहयोग गर्छ, काम गर्छ, कृतिम अभाव हुनु भएन। अर्को मूल्यवृद्धि, ठिक्क दसैँ तिहार आयो कि मूल्यवृद्धि, अनि एकै रातिमा कसरी मूल्यवृद्धि हुन्छ? त्यही मलाई लाग्छ प्रज्ञापन देखाऊ भन्यो भने त्यो पुरानै होला, 15 दिन पहिलाको प्रज्ञापन होला, सामान आएको होला, अनि 7 दिन पहिलासम्म त्यो सामान 10 रुपियाँमा बेचिँदै थियो भने 7 दिन यता त्यही सामान कसरी 30 रुपियाँ भयो? त्यसकारण यो मूल्य वृद्धिको कुरालाई पनि अत्यन्त नजिकबाट सूक्ष्म ढङ्गले हेरेर नियन्त्रण गर्न जरुरी छ। अब मूल्य वृद्धिको जेन्युन कारण हुनु पर्यो नि, कुनै उचित कारण हुनु पर्यो नि। नयाँ सामान आयो, आयात गर्दाखेरि नै बढी मूल्य परेर आयो, भन्सार बढेर आयो भने एउटा स्थिति भयो। उही सामान एक दिन पहिला एउटा मूल्य छ, अर्को दिन अर्को मूल्य हुन्छ भने यो कुरालाई अत्यन्त चाहिँ त गम्भीरताका साथ यो मन्त्रालय अरू मन्त्रालय जो जो जस जसका जिम्मामा पर्छ जे कुरा यो परिणाममा देखिने गरेर आउनु पर्यो। दोस्रो कुरा। अर्को कुरा गुणस्तरहीन सामानको कुरा आयो, अघि नै गेडागुडीको पनि कुरा आयो। गुणस्तरहीन सामान यो त अहिले त कस्तो भइसकेको छ भने यसो व्यवहारमा हामी हेर्छौँ, अब म यो विषयहरूको विज्ञ होइन, मलाई धेरै कुरा थाहा नहुन सक्छ, तर सामान्य हेर्दाखेरि nothing is beyond common sense भन्छ नि, कमन सेन्सभन्दा बाहिर त केही हुन्न। त यसो हेर्दा के देख्छु म भने 3 जना मानिस बिरामी छन् भन्यो भने एकजनालाई क्यान्सर छ। प्रत्येक 3 जना मान्छे बिरामी भेट्न जानु पर्यो भने एकजना क्यान्सरको बिरामी भेटिन्छ भनेको यत्रो ठुलो परिणाममा क्यान्सर देखिराखेको छ। कारण के हो भने अखाद्य वस्तु खुवाइँदैछ, हामी खान बाध्य भएका छौँ, त्यो कुरा गुणस्तरसँग जोडिन्छ। त्यसो भएको हुनाले यस्तो अखाद्य वस्तुहरू फेरि ठ्याक्कै यसै बेलामा चाहिँ त बिक्री गरिन्छ बढी, चाडबाडको बेलामा, किनभने बजारमा मान्छेले बढी किन्छ, बढी किन्दाखेरि चाहिँ त पुराना चाहिँ त डेट एक्सपायर भएका अखाद्य गुणस्तरहीन वस्तुहरू बजारमा बढी चाहिँ त उपभोक्ता कहाँ पुग्ने स्थिति पुर्याउने बाध्यता त्यस्तो हुन्छ। त्यस कारण यो कुरालाई कडाइका साथ हेर्नु पर्यो। अर्को चाहिँ त सवारी साधनको भाडा वृद्धि, यो पनि एउटा विषय छ। अरू बेला भाडा बढ्दैन, ठ्याक्क दसैँ तिहार आयो कि भाडा बढाउने, यस्ता कुराहरू छन्। अब अघि नै कुरा आइसक्यो मूल्य वृद्धिका कुरामा, भन्सारमा घोषणा गरेको छ यो सामान योभन्दा बढी बेच्दैन भनेर, तर बेचिराखेको छ। त यस्तो कुरालाई अलिकता गम्भीरतापूर्वक परिणाममा देखिने गरेर यहाँनिर हामीले सबैले ठिकै छ गर्छौँ भइहाल्छ हुन्छ भन्ने, तर परिणाम नदेखिने कुरा हुँदैन। परिणाममा देखाउँ, कमसेकम यो पालि चाहिँ त कृतिम अभाव नहुने, मूल्य वृद्धि नहुने र चाहिँ त गुणस्तर सामान बजारमा आउने स्थिति कसरी बन्न सक्छ, त्यसका लागि चाहिँ त हाम्रो मन्त्रालयले पनि यथेष्ट ध्यान दिनु पर्यो। जति पनि अधिकारी यहाँ हुनुहुन्छ, अरू मन्त्रालयका साथीहरूले पनि समन्वय गरेर राम्रोसँग चाहिँ त काम गर्नु पर्यो र यसमा लाग्नु पर्यो। अलि चाँडै यो बैठक किन बोलाएको हो भने त्यही दसैँभन्दा अथवा चाहिँ त चाडबाडको एक हप्ता पहिला बोलायो अनि गफगाफ गर्यो अनि त्यसपछि कार्यान्वयन हुँदाहुँदै चाहिँ त चाडबाड सकिसक्छ। त्यसकारण अहिले पनि चाहिँ त अब चाडबाड सुरु हुने भनेको घटस्थापना हो नि त। घटस्थापनादेखि सुरु मान्ने हो भने पनि अझै एक महिनाभन्दा केही दिन बढी छ। अहिलेदेखि सुरु गरौँ। मूल्य के केमा वृद्धि भएको छ, त्यसको कारण के हो, त्यहीँनिर गएर हेरौँ न। मूल्य केमा बढ्यो, चामलमा बढ्यो, किन बढ्यो? चामलमै हेरौँ, दालमा हेरौँ, नुनमा हेरौँ, तेलमा हेरौँ, चिनीमा हेरौँ। कृतिम अभाव भएको छ बजारमा भने के को कृतिम अभाव भएको छ? जस्तो अब 6 महिनाका लागि 6 दिनका लागि धान्य सामान यो यो छ भनेर हिसाबले भनिरहनु भएको छ, अनि पर्सि नै त्यो सामान पाइँदैन भने किन पाइएन भनेर खोज्नु पर्यो। त्यसकारण यो कुराहरूलाई अत्यन्त गम्भीरतापूर्वक तपाईँहरूले हेर्नुहुनेछ भन्नका लागि नै चाहिँ त यो बैठक बोलाइएको हो। र अर्को चाहिँ त एउटा समन्वयात्मक एप्रोचका साथ जान सकियोस्। अब गृह मन्त्रालय एकातिर, वाणिज्य मन्त्रालय एकातिर, त्यसको पनि अनुगमन एकातिर, अनि चाहिँ त गुणस्तर नापजाँच एकातिर भयो भने हुँदैन। एकीकृत युनिफाइड अथवा चाहिँ त इन्टिग्रेटेड एप्रोचबाट चाहिँ त जानु पर्यो। त्यसका लागि गृहले के के गर्नुपर्छ, वाणिज्यका साथीहरू भन्नुहोस्, गुणस्तरसँग सम्बन्धित साथीहरू, अनुगमनसँग सम्बन्धित साथीहरू भन्नुहोस्, यहाँको चाहिँ त सम्बन्धित जिम्मेवार पदाधिकारीहरू, मन्त्रालयका पदाधिकारीहरू अथवा नेपाल पुलिस, सशस्त्र पुलिस, कस कसको चाहिँ त सहयोग चाहिन्छ, तपाईँहरू सहयोग माग्नुहोस्, सहयोग लिनुहोस् र हाम्रा सबै अधिकारीहरूले यो बारेमा अहिले छलफल भएका विषयमा कहाँनिर कसलाई कुन बेला सहयोग चाहिन्छ एजेन्सीलाई एकदम तयार भएर सहयोग दिनुहोस् र परिणाम हुने गरेर चाहिँ त काम गर्नुहोस् भन्ने नै मूल विषय हो। अरू धेरै कुरा साथीहरूले भन्नुभएको छ, प्रेमलालजीले, ज्योतिजीले, अरू पनि साथीहरूले भन्नुभएको छ कुराहरू। अब यी कुराहरूमा चाहिँ त फेरि थप अरू दिन पनि फेरि छलफल गरौँला। अहिलेलाई यही 3-4वटा विषयमा केन्द्रित भएर काम गरौँ भन्ने कुरा हो। अरू बारेमा फेरि निरन्तर हामी यस्तो मिटिङहरू गरौँला, छलफल गरौँला। तपाईँहरू आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, परिणाम आउनु पर्यो है। सम्भवतः चाडबाडपछि फेरि एकचोटि यसरी बसिनेछ र परिणाम आयो कि आएन त्यसका बारेमा चाहिँ त मूल्याङ्कन गरिनेछ। धन्यवाद।
विशेष गरी चाडपर्वलाई लक्षित गरेर भनेर हिजो हामीले व्यवसायी र सम्बद्ध निकायका पदाधिकारीहरू बसेर छलफल गऱ्यौँ। अल्टिमेटली त्यो पनि उपभोक्तासँग रिलेटेडै थियो। र यो आज चाहिँ हामी के यस्तो छलफलहरू भइराखेको विषय हो, समस्याहरू छन्। यो अब आपूर्तिमा पनि समस्याहरू देखिएका छन्। जस्तै अहिले यो चामल र चिनीको कुराहरू जुन आएको छ, यो यस वास्तवमा यो वाणिज्य मन्त्रालयको सहसचिवज्यूले वाणिज्य मन्त्रालयले यसलाई चाहिँ तुरुन्तै पहल गर्नुपर्ने देखिन्छ यो। र अर्को चाहिँ चिनी विभिन्न ठाउँहरूमा चाहिँ होल्ड गरेर राखेको छ भन्ने छ होइन, त्यो उहाँले भन्नुभयो। यदि त्यो सही हो भने त्यसलाई चाहिँ निकाल्नुपर्ने अवस्था देखिन्छ। र एउटा कुरा चाहिँ के ठान्नु भएन भने नि, यो हामी कहाँ कहिलेकाहीँ के हुन्छ भने यो अर्गनाइजेसन एनार्किजम छ के, यो चाहिँ वाणिज्य विभाग भनेपछि वाणिज्य विभागले मात्रै गर्ने, वाणिज्य मन्त्रालय गर्ने, अर्को क्रिया यस्तो होइन। यो त पिपुलको हितमा काम गर्नु पऱ्यो क्या हामीले चाहिँ। त्यो कारणले गर्दाखेरि अब यो कानुन संशोधन गर्दाखेरि कन्सल्टेसन त गृह मन्त्रालयसँग पनि गर्नु पर्थ्यो होइन त। एक हिसाबले कानुन संशोधन गरेर त्यसको बेनिफिट के भयो त अब होइन? त्यो भए भने विदाउट सेक्युरिटी एजेन्सिज तपाईँहरूले कसरी सामान क्याप्चर गर्नुहुन्छ भनेर त्यसलाई नियन्त्रण गर्नुहुन्छ होइन, त्यहाँ ठुलो परिणाममा होला। त्यो कारणले यस्तो कुराहरू चाहिँ हामी अधिकारीहरूले विचार गर्नुपर्ने विषय हो। संस्थागत हिसाबमा हामी कुनै पनि स्थायी होइनौँ, हामी चाहिँ फर the time being यहाँ आएको हो। त्यो कारणले गर्दाखेरि अलिकति फराकिलो मानसिकताले हेर्नुपर्छ। मैले अनुरोध गर्न चाहेको यो निर्देशिकामा करेक्सन गर्नुपर्छ पर्ने छ भने तुरुन्त गरौँ, कानुनलाई त टाइम लाग्न सक्छ होइन। निर्देशिकामा करेक्सन गरेर प्रमुख जिल्ला अधिकारीको रोल त दिनु पऱ्यो नि। र होल तपाईँको चाहिँ नि स्थानीय प्रशासन के अरे ऐनले जुन चाहिँ स्थानीय स्वायत्त शासन ऐनले त बजार अनुगमनको पनि स्थानीय तहलाई दिएको छ। अहिले उपमेयरलाई तपाईँको अधिकार दिएको छ, तर कानुनको अधिकार छैन भनेपछि त त्यो कन्ट्राडिक्सन भयो क्या। त्यो कारणले गर्दाखेरि हाम्रो संयन्त्र छैन, सरकारको संयन्त्र छैन त। हामीसँग त इलाका इलाकामा चाहिँ छ, वडा वडामा चाहिँ प्रहरीको चेकपोस्टहरू छ, सबै ठाउँमा प्रहरीले हेर्छ नि। सरकार भनेको त प्रहरी हो। त्यो कारणले गर्दाखेरि यहाँहरूले चाहिँ त्यो कुरालाई अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। कानुनको संशोधनको विषय, निर्देशिकाको एमेन्डमेन्ट अहिले तत्कालै क्याबिनेटबाट गर्न सकिने भन्ने विषय त्यो हो।
यसलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेको। अब यसो भनिरहँदाखेरि टाइम लाग्न सक्छ यो होइन, तर हाम्रो यतापट्टि गृह मन्त्रालयको मान्य मन्त्रीज्यूकै निर्देशनमा हामी बसेर यसलाई मिटिङलाई सहज हिसाबमा गर्ने। यसो भनिरहँदा फेरि प्रहरीले काम गर्दैन, सिडिओले काम गर्दैन नगर्ने भन्ने होइन, हामी गरिरहेछौँ। र यो चाहिँ वाणिज्य मन्त्रालयले चाहिँ अथवा विभागले चाहिँ सर्टेन एउटा फर्मेटमा बजार अनुगमनको फर्मेटहरू डेभलप भएको हुन्छ होइन। अब त्यसलाई चाहिँ प्रमुख जिल्ला अधिकारीले पनि आफ्नो हिसाबमा बजार अनुगमन गरिराखेकै छ। तपाईँहरूलाई थाहा छँदैछ, योभन्दा अगाडि चामलको गोदामहरूमा छापा हान्ने काम भयो, अब विभिन्न ठाउँमा पसलहरूमा चाहिँ गएको छ, मिठाई पसलहरूमा गएको छ। इन the result हेर्ने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारी र प्रहरीले गरेको रिजल्ट चाहिँ एकदमै पोजिटिभ हिसाबमा र रेस्पोन्सिभ हिसाबमा आउँछ र यस्तो खालको चाहिँ नि अवैध कारोबार गर्नेलाई एउटा फेयर क्रिएट गर्ने पनि हो यो, यसरी डेमोन्स्ट्रेसन इफेक्ट हो यो चाहिँ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ त्यसरी नै हेरिदिनु होला। र चाहिँ अहिले हामीले डी विभागको डी हिसाबले भन्नु 3वटा टोली खटाएको छ उपत्यकामा भने 3वटा टोलीले पुग्दैन। यो उपत्यकामा मात्रै बजार चाहिँ तपाईँको चाहिँ अनियमितता हुने, यहाँ मात्रै मिसावट हुने भन्ने होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीहरूसँग चाहिँ भर्चुअल मिटिङ गर्दा हामी पनि गरिरहेछौँ। के छ त चाहिँ वाणिज्य मन्त्रालयको दृष्टिकोण के छ त, कहाँ छ, के इन्फर्मेसनहरू छ, प्रमुख जिल्ला अधिकारीसँग कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढाउँ। र मलाई एउटा इक्जाम्पल, यो कास्कीको सिडिओ साहबले अस्ति म पोखरा गएको बेलामा चाहिँ एउटा क्युआर कोड डेभलप गर्नुभएको छ। त्यो मैले आफैले त्यहाँ त्यसलाई सुरुवात गरेँ काम पनि, त्यो एकदमै राम्रो भएको छ। त्यो क्युआर कोडबाट चाहिँ उपभोक्ताले कम्प्लेन गर्न सक्ने, त्यो बजार भनौँ जहाँ जहाँ चाहिँ तपाईँको डिपार्टमेन्टल स्टोरहरूमा अथवा चाहिँ सिडिओ अफिसमा अथवा जहाँ जहाँ चाहिँ अलिक बढी कारोबार हुन्छ त्यस्तो ठाउँमा त क्युआर कोड राखिदिएको छ, कम्प्लेन गर्नुहोस् भन्यो। त्यो क्युआर कोड चाहिँ अब प्रत्येक मान्छेको उसमा चाहिँ मोबाइल हुन्छ, उसले त्यहाँ चाहिँ कम्प्लेन गर्छ। त्यो कम्प्लेन गरेको तुरुन्त चाहिँ प्रमुख जिल्ला अधिकारीको आउँछ क्या। त्यो गर्दा वाणिज्य विभागले गर्नु पऱ्यो यस्तो कामहरू। कम्प्लेन चाहिँ आउने अब चाहिँ तपाईँको उपभोक्ता नै सचेत गराउनु, तपाईँले यो क्युआर कोड चाहिँ प्रयोग गरेर चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोस् भन्नु पऱ्यो। र मैले विशेष गरी उपभोक्ताको हकहितसँग सम्बन्धित संस्थाका अध्यक्षज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ यहाँहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो। यो क्युआर कोड चाहिँ ज्यादै इफेक्टिभ छ, ज्यादै कम्प्लेन गर्ने होइन, त्यसपछि चाहिँ त्यहाँको चाहिँ हाम्रो अधिकारीहरू मुभ हुने त्यो खालको चाहिँ कुरा गरौँ। अर्को यो सुपथ मूल्य पसलको कुरा जुन चाहिँ गर्नुभएको छ, अब खाद्य व्यवस्था कम्पनीले गरिरहेछ, पोहोर परार गर्दाखेरि चाहिँ के देखिन्थ्यो भन्दाखेरि अलिक कम थियो क्या, र अहिले यसपालि चाहिँ अलि बढाएर चाहिँ यसलाई अब यसको चाहिँ भनौँ न ठाउँ ठाउँहरूमा जहाँ जहाँ अब छ जति उपभोक्ताहरू अलिक बढी छ र डिमान्ड अलिक बढी छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। अब यो भाडा वृद्धिको कुरा, यी अब खाद्यान्न अभाव, औषधि, विशेष गरी औषधिको पनि त्यतिकै चाहिँ देखिएको छ र विशेष गरी गुणस्तरको चाहिँ के अरे हेर्ने दृष्टि हेर्ने अब यहाँ चाहिँ धेरै के देखिएको छ भने अब गुणस्तरको यहाँ म्याडम पनि आउनुभएको छ, सिडिओहरूले अथवा वाणिज्य विभागले कसैले चाहिँ तपाईँको सामान जफत गर्यो तर टेस्ट गर्नलाई चाहिँ त्यो चाहिँ धेरै समय लाग्छ होइन। पानीको मैले यहाँ भएको पानीको चाहिँ तपाईँको चाहिँ गरिसक्यो 2 महिना 3 महिनासम्म रिजल्ट आउँदैन, किनभने त्यो चाहिँ जुन बदमास मान्छे हो त्यसले त्यहाँसम्म चाहिँ उसले चाहिँ आफ्नो चाहिँ प्रभाव देखाउँदो रहेछ क्या। त्यो कारणले गर्दाखेरि यो त जोइन्ट इफोर्ट हो, यो बजार अनुगमन भनेको एकजना मान्छेले गर्ने मात्रै होइन, उपभोक्तासँग सम्बन्धित हकहितसँग सम्बन्धित त्यहाँ काम गर्ने संस्थाहरूको हामीले इन्फर्मेसन दिने, हामीले जोइन्ट उहाँहरूलाई लिएरै जानुपर्ने हुन्छ। बजार अनुगमन गर्दाखेरि उहाँहरूको प्रतिनिधिहरू लिएर जानुपर्ने हुन्छ। र चाहिँ डी साहबलाई मैले के अनुरोध गर्न चाहेँ, तपाईँले प्रेजेन्टेसन गरेको एकदमै राम्रो छ, प्रब्लमहरू पनि आइडेन्टिफाई गर्नुभएको छ, जुन पोलिसीमा चाहिँ रिफर्म गर्नुपर्ने विषयहरूमा चाहिँ तुरुन्त सुरुवात गर्नुहोला होइन, त्यसलाई हामीले गरौँला। र यो अहिले तत्काल गर्नुपर्ने विषयमा विशेष गरी चाडपर्व लक्षित जुन कुराहरू छ, कुनै पनि हिसाबमा कुनै पनि बहानामा चाहिँ अहिले त्यो मूल्य वृद्धि चाहिँ गर्न पाइँदैन भन्ने तपाईँहरूले भन्नु पर्यो। त्यस्तो मान्छेलाई चाहिँ, त्यस्तो व्यापारीलाई तपाईँहरूले ल्याएर चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनु पर्ने हुन्छ। कालोबजारी ऐन लगाउने हो कि अब तपाईँले जे जसरी हुन्छ तिनीहरूलाई चाहिँ नि कारवाही गर्नुपर्ने र गुणस्तरको पनि त्यही कुराहरू हो। र प्रमुख जिल्ला अधिकारी, वाणिज्य विभाग, स्थानीय तह र खाद्यको गुणस्तरको चाहिँ यो गभर्मेन्टको अर्गनाइजेसन हो। यो हामीले खालि हाम्रो रोल मात्रै फरक हो, तर हामीले सर्भिस गर्ने भनेको जनतालाई नै हो। त्यो कारणले गर्दाखेरि हामीले काठमाडौँको तिनै जिल्लाका सिडिओ साहबहरूलाई पनि भनिसकेका छौँ, सुरक्षा निकायहरूलाई जोइन्ट तपाईँहरू बस्नु सबै जिल्लामा चाहिँ होइन, त्यो जिल्लामा बसेर चाहिँ सानो सानो कमिटीहरू बनाउनुहोस्। अब 3वटा होइन कि तपाईँको यहाँ 10वटा बनाउनु परेछ यहाँ, होइन। योभन्दा अगाडि चाहिँ सामान्य प्रशासनबाट कर्मचारीहरू लगेर वाणिज्य विभागले काम लगाएको थियो। 10वटा टोली बनाएको मलाई याद छ, म प्रधानमन्त्री कार्यालयमा बस्दाखेरि नै हामीले बनाएको थियौँ। मुख्य सचिवज्यूको संयोजकत्वमा चाहिँ त्यो अनुगमन टिम चाहिँ समिति छ, त्यहाँबाट चाहिँ 10वटा टोली बनाएर त्यसपछि अरू भेहिकलहरू पनि व्यवस्थापन गरेर बजार अनुगमन चाहिँ गरेको थियो। त्यो चाहिँ दसैँ आउनुभन्दा एक हप्ता अगाडि मात्रै गरेको होइन त। यो त कन्टिन्युस प्रोसेस हो यो बजार अनुगमन गर्ने भन्ने कुरा चाहिँ। तर अहिले चाहिँ हामीले बिफोर 1 मन्थ अगाडि हामी सुरु गऱ्यौँ, यसलाई कन्टिन्युस नै लानुपर्ने हुन्छ, यसलाई इफेक्टिभ हिसाबले चाहिँ लैजाउँ। गृह मन्त्रालयको तर्फबाट अब प्रहरीको कहाँनिर कस्तो प्रकृतिको सहयोग चाहिन्छ, प्रमुख जिल्लाधिकारीको कहाँनिर के सहयोग चाहिन्छ, हामी चाहिँ त्यो प्रदान गर्नेछौँ। विशेष गरी मैले फेरि पनि उपभोक्ताको हकहितसँग काम गर्ने संस्था अब सबैलाई मेरो अनुरोध के छ भने यो क्युआर कोड चाहिँ ज्यादै इफेक्टिभ छ, यसलाई धेरै पैसा पनि लाग्दैन। बरु टेक्निकल सहयोग चाहिन्छ भने म सिडिओ साहबलाई भनिदिन्छु, त्यो फर्मेटमा चाहिँ गरौँ। त्यो सिधै नै तपाईँको 77 जिल्लाको जहाँ जहाँ जे जे हो त्यो इन्फर्मेसन चाहिँ तपाईँको वाणिज्य विभागमा आउँछ, प्रमुख जिल्लाधिकारीको आउँछ, गृह मन्त्रालयमा आउँछ। त्यो भए हुनाले यहाँहरूले चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्नु पर्यो र यसलाई साझा समस्याको रूपमा चाहिँ लिएर अगाडि बढाउँ, यही कुरा हो। अब माननीय मन्त्रीज्यूबाट पनि त्यो कुराहरू आउँछ, त्यसरी प्रभावकारी हिसाबमा फेरि बिचमा पनि बसौँला कुनै उसमा चाहिँ होइन, समस्याहरू के के छन् भन्ने कुराहरू राख्दै मेरो कुरा चाहिँ टुङ्ग्याउँछु। Thank you.